हाँस्न ताके रोए नि गुण हुन्छ, उनको पाउको धुलो नि सुन हुन्छ, चल्यो बतास। रोए नि गुण हुन्छ, उनको पाउको धुलो नि सुन हुन्छ, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
हुन कहिल्यै दिँदैन टाढा, मेरो माया तिमीलाई परगाढ। मागिरहेछु मायाको देउन सानो भिक्षा, तिम्रो सिउँदो भर्न पाऊ, तिम्रै काखमा मर्न पाऊ। यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा, दिँदैन टाढा मेरो माया तिमीलाई परगाढ। मागिरहेछु मायाको देउन सानो भिक्षा, तिम्रै सिउँदो भर्न पाऊ, तिम्रै काखमा मर्न पाऊ। यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा, तिम्रै सिउँदो भर्न पाऊ, तिम्रै काखमा मर्न पाऊ। यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा। हुन कहिल्यै दिँदैन टाढा, मेरो माया तिमीलाई परगाढ। मागिरहेछु मायाको देउन सानो भिक्षा, तिम्रो सिउँदो भर्न पाऊ, तिम्रै काखमा मर्न पाऊ। यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा, दिँदैन टाढा मेरो माया तिमीलाई परगाढ। मागिरहेछु मायाको देउन सानो भिक्षा, तिम्रै सिउँदो भर्न पाऊ, तिम्रै काखमा मर्न पाऊ। यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा, तिम्रै सिउँदो भर्न पाऊ, तिम्रै काखमा मर्न पाऊ। यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा। जब तिमीले छोडेर गयो गयो, त्यही दिनबाट पतनको दिन आयो। मेरो अभाव कसैले मेट्न नसकु, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकु।
दर्शकबिन नमस्कार, म मनोहर भण्डारी। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै दुःख सुखको साथी एक्सपोर्ट नेपाल। सधैँभरि नयाँ ताजा फरकने वास्तविक प्रतिभाहरूको खोजी गर्ने क्रममा एक्सपोर्ट नेपालले प्युठानबाट दुईजना प्रतिभाहरू, एकजना हुनुहुन्छ बसन्त सागर भण्डारी र अर्को हुनुहुन्छ मनिकला पुन मगर। उहाँहरूको प्रतिभालाई धेरै मन पराइदिनु भएको थियो, धेरै माया गरिदिनु भएको थियो, धेरैले रुचाइदिनु भएको थियो र त्यही मन पराइदिएको, माया गरिदिएको, रुचाइदिएको फलस्वरूप उहाँहरू आज काठमाडौँमा हामीले उहाँहरूलाई देख्न पाएका छौँ, काठमाडौँमा भेट्न पाएका छौँ। काठमाडौँ उहाँहरू किन आउनुभयो, के कारणले आउनुभयो, कसरी आउनुभयो भन्ने कुरा त्यो उहाँहरूसँग नै प्रत्यक्ष हामी कुराकानीमा जोडिनेछौँ, उहाँहरूसँग नै जानकारी लिनेछौँ भन्दै म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। हजुरहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हामीले त अवश्य पनि इन्टरभ्यू लिँदा लिँदा तपाईँहरूसँग कुराकानी गर्दा हाम्रो परिचय भइसकेको छ होइन। तपाईँहरूलाई आज हामी कति अलिकति नयाँ ठाउँमा, फरक ठाउँमा देखिरहेका छौँ। एकचोटि तपाईँहरूले फेरि पनि आफ्नो परिचय दिनु है।
नमस्ते, मेरो नाम मनिकला पुन मगर, मेरो घर प्युठान रूपमा पर्छ। अहिले हामी बुटवलमा छौँ।
नमस्कार, यति बेला एक्सपोर्ट नेपाल च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शक श्रोताहरू, मेरो नाम बसन्त सागर भण्डारी, घर प्युठान नगरपालिका वार्ड नम्बर 6 प्युठान पर्दछ र अहिले म काठमाडौँमा छु।
काठमाडौँमा छु भन्नुभयो, हजुरहरू दुवैजना काठमाडौँमा हुनुको पछाडि केही न केही रहस्य छ होला, त्यो रहस्य खुलाइदिनु, अलिकति जोडले बोलिदिनु है।
हामी एउटा तिज गीत गरेको थिएँ मैले होइन, त्यसको सिर्जना म आफै गरेको थिएँ।
हजुर हजुर
त्यसको रेकर्डिङ गर्नको लागि काठमाडौँ आएको छौँ।
हजुर
त्यसको टर्निङ हुँदैछ, रेकर्डिङ हुँदैछ।
हजुर।
अहिलेसम्म हामी त्यही तयारीमा छौँ।
तिज गीतको तयारीको लागि काठमाडौँ आउनुभयो भन्नुभयो, त्यो गीत गाउन मिल्छ कि मिल्दैन?
त्यो अहिले रेकर्डिङ भएको छैन, मिल्दैन जस्तो लागिरहेको छ मलाई, मैले गाउँदैन अहिले।
अहिले नगाउने, ठिक छ।
हजुर
त्यसो भए त्यो गीत छिट्टै बजारमा आओस्, त्यसको सफलताको शुभकामना तपाईँहरू दुवैजनालाई।
हजुर,
र अब गीत गाउन काठमाडौँ आएको भन्नुभयो होइन, अब दुवैजनाले एक एकवटा गीत गाइदिनु न। धेरै भयो होला हाम्रो दर्शक श्रोताहरूले तपाईँहरूको गीत नसुनेको, तपाईँहरूको त्यो स्वर नसुनेको होइन। दर्शक श्रोताको लागि भए पनि एउटा गाइदिनु न।
हाँस्न त के रोएनी गुण हुन्छ, उनको पाउको ढुलो नि सुन हुन्छ, चल्यो बतास। रोएनी गुण हुन्छ, उनको पाउको ढुलो नि सुन हुन्छ, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ। Thank you.
हुन्छ, म आफै मेरो आफ्नै सिर्जना गरेर गाउँछु है, अन्यथा नसुन्नु।
ल ल,
हुन कहिल्यै दिँदैन टाढा, मेरो माया तिमीलाई परगाढ, मागिरहेछु मायाको देऊ न सानो भिक्षा, तिम्रो सिउँदो भर्न पाऊ, तिम्रै काखमा मर्न पाऊ, यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा, दिँदैन टाढा, मेरो माया तिमीलाई परगाढ, मागिरहेछु मायाको देऊ न सानो भिक्षा, तिम्रै सिउँदो भर्न पाऊ, तिम्रै काखमा मर्न पाऊ, यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा, तिम्रै सिउँदो भर्न पाऊ, तिम्रै काखमा मर्न पाऊ, यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा। हजुर, धन्यवाद।
यही छ दुखी आत्माको अन्तिम एउटै इच्छा। धेरै मिठो गीत गाउनुभयो दुवैजनाले।
धन्यवाद यहाँलाई।
अनि बहिनी, फर्स्ट टाइम काठमाडौँ आउँदा अनुभव कस्तो भइरहेछ?
अब अलिकति आउँदाखेरि रमाइलो लागिरहेछ, अलिकति आउँदाखेरि गाह्रो भयो होइन, एकदमै रमाइलो लागिरहेको छ।
हजुर, रमाइलो लागिरहेछ। तपाईँले गीत गाउँदा तपाईँलाई अनुभव कस्तो लाग्यो स्टुडियोमा?
अब स्टुडियोमा जाँदा चाहिँ पहिले अलिअलि डर लागेको थियो, जुन अब स्टुडियोसम्म पुग्ने बेलासम्म डर लाग्थेन।
हजुर
अनि जब स्टुडियो टेक्न थाल्यो अलिकति डरको महसुस भयो है।
हजुर,
अनि गएर चाहिँ जे होस् राम्रै भयो, अलि डरको महसुस भइरहेको थियो।
डरको महसुस भइरहेको थियो होइन। अब यो क्वेसन चाहिँ म दुवैजनालाई गर्न चाहेँ होइन। तपाईँहरू दुवैजनाले बाहिर जुन खाली गाउँघरतिर, आफ्नो गाउँठाउँतिर मेलापातमा या यहाँ जतासुकै गाउँदाखेरि पनि एकदम खुलेर गाएँ, तर स्टुडियोमा गाउन सकिनँ भन्ने कुरो गर्नुभयो दुवैजनाले होइन। यसको पछाडिको रहस्य चाहिँ के रहेछ बसन्त सर? हजुरलाई केही त्यो हुन्छ नि स्टुडियोमा गाउँदा र गाउँघरतिर गाउँदाखेरि के चाहिँ फरक पाउनुभयो तपाईँले?
यो गाउँघरमा गाउँदाखेरि बिग्रोस् या सब्रोस् त्यो महत्त्व हुँदो रहेछ होइन।
हजुर
स्टुडियोमा गइसकेपछि गीत चाहिँ राम्रै गाउनुपर्छ भन्दो रहेछ, त ठ्याक्कै अपोजिट हुँदो रहेछ क्या।
हजुर
मलाई पनि यस्तो फिलिङ्स भयो कि मैले राम्रो गीत गाउनै सकेको छैन भन्ने जस्तो लागिरहेको छ कि। मेरो स्वर दबियो त्यो बेला, हल्का स्टुडियो नछिरेको मान्छे छिर्दाखेरि अलिक नर्भस स्वाभाविक कुरा हुँदो रहेछ है।
हजुर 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 हजुर
त्यसले गर्दा म बाहिर जति पर्फर्म गरेँ गर्न सक्छु मैले बाहिर होइन, तर त्यहाँ गएर बिग्रिन सकिनँ, त्यसलाई सरी भन्न चाहन्छु।
हजुर। अनि बहिनीले चाहिँ कस्तो फिल भयो? बाहिर गाउन सजिलो लाग्यो कि स्टुडियोभित्र गाउन सजिलो लाग्यो?
अब सायद स्टुडियोमा त फर्स्ट टाइम भएर त अलि गाह्रो भयो होइन, सायद अब पछि पछि चाहिँ बानी लागेर सजिलो हुन्छ होला।
हजुर,
अलिकति अहिले भन्नुपर्दा चाहिँ बाहिर गाउन पनि सजिलो भयो मलाई।
बाहिर गाउन सजिलो भयो। अनि तपाईँहरू दुवैजनालाई अरूले गाइरहेको, अरूले बजारमा ल्याइरहेको गीत सजिलो लाग्यो कि तपाईँहरूले आफै गीत रेकर्ड गर्दाखेरि आफैले गाएको गीत सजिलो लाग्यो?
त्यो त उयोहरू सब बाजा मिक्सिङ सबै गरेर हुन्छ, त्यो अर्का गाउनलाई जे पनि सजिलो हुन्छ।
हजुर हजुर
आफूले क्रिएट गरेर गाएकोलाई अलिकति अप्ठ्यारो हुन्छ, किनभने भोलि बिहान बिग्रियो भने मेरो प्रेस्टिज जाने हो नि त, त्यो हुँदो रहेछ सर।
हजुर हजुर
त्यसले गर्दा अलिकति अर्को फिलिङ भइरहेको छ क्या।
हजुर।
अरू बनाइदिएको त सजिलो हुन्छ नि त खानु त,
अरूले बनाइदिएको खाना सजिलो हुन्छ, आफूले बनाउन चाहिँ अलिकति गाह्रो हुने रहेछ भन्ने अनुभव भयो।
सजिलो एकदम गाह्रो हुन्छ।
गीत बनाउन कति गाह्रो रहेछ भन्ने कुरो फिल गर्नुभयो, गाउन कति गाह्रो रहेछ भन्ने फिल गर्नुभयो। हामी कार्यक्रममै छौँ निरन्तर, फेरि पनि बहिनीकोबाट मैले एउटा मिठो गीतको अपेक्षा गरेँ, एउटा गीत गाइदिनु न।
हजुर
रुँदा रुँदै लाइसके हारे खाना कलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, एक पापी सहरमा मेरो माया हरायो। Thank you.
ए कति सहरमा मेरो माया हरायो होइन। बसन्त सर, बहिनीले तपाईँले आफै लय शब्द गरेको, तपाईँले आफै गरेको गीतमा बहिनीले फर्स्ट टाइम बहिनीलाई चान्स दिनुभयो होइन, बहिनीले चाहिँ कस्तो पर्फर्मेन्स गर्नुभयो, बहिनीले कस्तो गीत गाउनुभयो, बहिनीको कमी कमजोरीहरू के छ एकचोटि बहिनीकै अगाडि भनिदिनु न।
हजुर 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 ठिक छ। मैले राम्रो गाएको छ, मेरोभन्दा राम्रो गाएको छ जस्तो लाग्छ मलाई।
हजुर
फर्स्ट टाइम म अन्य क्षेत्रमा अलि लाइभ दोहोरी खेल्दै होइन, अलिक पर्फर्म के अरे प्रोग्रामहरूमा खेल्ने मान्छेले त अलिक अड्ला हुन्छ, नयाँ नयाँ अड्लाको स्वाभाविक कुरा हो।
हजुर।
यो प्रोनाउन्सिएसनमा चाहिँ अलिक एकदमै कमजोर छ, यसलाई सुधार्नुपर्छ होइन।
बहिनीलाई मैले सुरुको इन्टरभ्यू ल्याउँदादेखि नै अहिलेसम्म भनिरहेको थिएँ प्रोनाउन्सिएसनमा ख्याल गर भनेर,
त्यो प्रोनाउन्सिएसन बिग्रिएको छ, राम्रो छ, बहिनीको भविष्य राम्रो छ, मेरो त नहोला होइन।
होइन?
हाम्रो केटाहरू धेरै छन् सर होइन, म जस्तो स्वर भएका मान्छे दुनियाँ छन्, तर बहिनीको स्वर मलाई चाहिँ मैले राम्रो लागेर नि मैले फर्स्ट चान्स दिएको, नत्र शान्ति शिरलाई हाल्न सक्थेँ, देवी घरतीलाई हाल्न सकिन्थ्यो होइन।
तपाईँको पनि राम्रो छ। हजुर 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 हजुर।
त्यो बहिनी राम्रो छ, प्रयास गर्नुपर्छ, प्रयास जारी राख्नुपर्छ, त्यही छ।
अब तपाईँले पनि एउटा गीत गाइदिनुहोस् दर्शकको लागि।
हुन्छ, म के अरे सरिता दाजुको नाम आएन मलाई, गणेश अधिकारी दाजुको गीत गाउँछु, दाजुभाइ के भन्नु होइन।
हजुर ल।
जब तिमीले छोडेर गयो गयो, त्यही दिनबाट पतनको दिन आयो, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्। Thank you.
तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास्ताके लास पनि भेट्न नसक्छु। अन्त्यमा अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा बहिनीले केही भन्न चाहनुहुन्छ?
विशेष त अब हाम्रो अन्तर्वार्ता हेरेर बस्नुहुने दर्शकहरूको लागि अब बसन्त दाई र मेरो एउटा तिज गीत आउँदैछ। यो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सक्दो LIKE COMMENT SHARE SUBSCRIBE गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।
बसन्त सर,
हजुर
तपाईँहरूसँग हामी कुरा गरिरह्यौँ, तपाईँहरूको गीत सङ्गीतको बारेमा पनि कुरा गरिरह्यौँ। तपाईँहरू दुवैजनाको यो गीत सङ्गीत क्षेत्रमा, यो कला क्षेत्रमा पहिलोचोटि गीत रेकर्ड भएको छ होइन?
हजुर हजुर।
तपाईँहरू यति स्ट्रगल गरेर आज यहाँसम्म आउनुभएको छ, त्यो कस्तो लागिरहेछ तपाईँलाई?
मलाई खुसी लागेको छ होइन, स्ट्रगल गरिरहेको थिएँ तर पनि यो माध्यमबाट काठमाडौँ म आएको थिएँ योभन्दा अगाडि होइन, आफ्नो कारणले आएको थिएँ, स्टडी गर्न आएको थिएँ होइन, त्योमा म रिटर्न ब्याक भएँ, तर पनि म बिस्तारै थन्किएको थिएँ र मलाई मेरो क्यापेबल छ भन्ने हिसाबले म एक्सपर्ट नेपालका आफ्नो यो के भन्छ ओनरसिप ओनर होइन मनोहर भण्डारीज्यूलाई किनकिन हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किन मलाई फोन मार्फत डाक्नुभयो र यहाँसम्म एउटा वे दिनुभएको छ, उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
अहिलेको अवस्थामा उहाँ र मेरो सहकार्य उहाँले दिनुभएको छ, प्लेटफर्म दिनुभयो, फेरि आगामी दिनहरूमा उहाँहरू आओस् भन्ने चाहन्छु। र मेरै लय शब्द सिर्जनामा तिजको गीत म फस्केको छु र एक्सपोर्ट नेपालबाट म आउट गर्दैछु।
हजुर।
यसको लागि हाम्रो यो युट्युब च्यानललाई LIKE, COMMENT, SUBSCRIBE गर्न नभुल्नु होला भन्न चाहन्छु।
अवश्य पनि तपाईँले एक्सपोर्ट नेपाललाई सम्झिनुभयो, एक्सपोर्ट नेपाललाई एउटा विश्वास गरेर यहाँसम्म आउनुभयो, तपाईँले काम गर्नुभयो। तपाईँ मात्रै होइन, एक्सपोर्ट नेपालले नेपालको जुनसुकै कुना कन्दरा पहाडी गाउँमा लुकेर रहेको प्रतिभालाई अझै पनि तपाईँहरू जस्ता धेरै प्रतिभाहरूको खोजी गर्ने, धेरै प्रतिभाहरूलाई ठाउँमा ल्याउने, प्रस्फुटन गर्ने त्यो एउटा बाचा गर्दै अन्तिममा बहिनी, अन्तिममा त मैले अघि नै पनि भनेको थिएँ होइन, फेरि दर्शक श्रोताहरूलाई फेरि अन्तिममा आउनुभयो भन्ने जस्तो भयो होला, झुक्का जस्तो भयो होला होइन। अन्तिममा काठमाडौँ आइसके पछाडि तिमीलाई सबैभन्दा धेरै याद कसको आइरहेछ?
मलाई मेरो आमाको।
आमाको याद आइरहेछ है।
हजुर।
आमासँग कुरा भएको छ कि छैन?
बाछ भइरहेको।
अनि भाइले यत्रो साथ सपोर्ट गरेर काठमाडौँ पठाउने, अनि त्यसपछि आमालाई चाहिँ किन सम्झेछ?
भाइको पनि आएको छ, आमाको दुवैको आएको छ भनौँ।
अवश्य पनि तपाईँहरूको काम राम्रो होस्, सफल होस् होइन।
हस्, thank you.
तपाईँहरूले गरेको कामको सबै दर्शक श्रोताहरूले माया गरिदिनु होला, मन पराइदिनु होला भन्दै अहिलेलाई भने हामी यो छोटो कार्यक्रमबाट छुट्टिन्छौँ। यतिन्जेलको लागि हजुरहरू दुवैजनाले हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है त।
हामीलाई पनि यहाँ डाकेर बोलाएर कल गरेर होइन, जे भए पनि आएर फेरि दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि एक्सपर्ट नेपाललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,